दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ सैघाली अनलाइन टिभी साथै सैघाली खबर.कममा। आज हामीले तपाईमाझ अलि बेग्लै किसिमको विषयवस्तु ल्याएर आएका छौँ। यो पछिल्लो अवस्थामा निर्मलाको बलात्कारपछि हत्या जुन भयो त्यसको विषयमा विभिन्न किसिमका टीका टिप्पणी चर्चा परिचर्चा भएको छ र यसै विषयमा रहेर म एउटा कविता लिएर आएको छु। निर्मलाको आमाको र निर्मलाको कविता तपाईमाझ म प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। र त्योभन्दा अगाडि निर्मलाको बलात्कारपछि हत्या भएको विषयमा केही बोल्न चाहन्छु। जस्तो निर्मलाको बलात्कार पछि हत्या साउनको 10 गते उनी घरबाट निस्केकी थिइन् र त्यही दिन भयो या त्यो दिनको राति भयो भन्ने कुरो चाहिँ यकिन गर्न सकिएन। निर्मलाको लास 11 गते मात्रै फेला पर्यो। एउटा झाडी भएको पोखरी नजिकमा उनीलाई नग्न अवस्थामा फेला पारियो। उनको लास त्यसरी देखियो। र यस घटनामा संलग्न जुन व्यक्तिहरू थिए अथवा हत्यारा भनौँ, त्यो अहिलेसम्म पनि नेपाल सरकारले पहिचान गर्न सकेको अवस्था छैन। यस कारणले पनि निर्मलाको विषयलाई लिएर अहिले राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसको कुराहरू उठिरहेको छ। यो विषयवस्तु एकदमै चर्चाको विषयमा रहेको छ र यो किन यसो हुन गएको छ भन्ने विषयमा पनि विभिन्न किसिमका सङ्घ संस्था सङ्गठनहरू, त्यसै गरी कञ्चनपुरवासी, सिङ्गो नेपालका जनताहरूले आफ्नो तर्फबाट विभिन्न किसिमका टीका टिप्पणी र विचारहरू, धारणाहरू राखेका छन्। धेरैको भनाइ के छ भने त्यहाँ रहेको सम्बन्धित नेपाल प्रहरीका व्यक्तित्वहरूले त्यस घटना भएको लगत्तै खोजबिन र छानबिन नगरेको, खोजी नगरेको र प्रमाणहरू मेट्नको लागि त्यो अलि लचिलो भएर त्यो घटनालाई चाहिँ मूल्याङ्कन गरेको कारणले गर्दाखेरि अथवा होस् नेपाल प्रहरी भित्रैका व्यक्तिहरू संलग्न भएको कारणले गर्दा ती प्रमाणहरू मेटिएका हुन् भन्ने पनि धेरै छन्। र त्यसै गरी निर्मला बम दिदी बहिनीको घरमा गइसकेपछि त्यसपछि घरमा नफर्केको कारणले गर्दा बम दिदी बहिनीहरूको त्यो घटनामा संलग्नता छ भन्ने पनि धेरै रहेका छन्। यो सत्य तथ्य के हो भन्ने कुरा बाहिर आएपछि मात्र थाहा होला। जस्तो निर्मला को बलात्कारपछि हत्या एउटा घटना भयो, तर यस्ता घटनाहरू दिन प्रतिदिन नेपालमा भएकै छन्। बालबालिकाप्रति झनै अहिले यो जुन गिरोहहरू छ जो यो आपराधिक क्रियाकलापहरू गर्छन् तिनीहरूको आँखा गडेको देखिन्छ। र बालबालिका सम्बन्धी ऐन 2048, त्यसै गरी बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989लाई पनि अहिले एउटा घात गरेको अवस्था देखिन्छ। र त्यस्तै गरिकन बालबालिका सम्बन्धी विभिन्न सङ्घ संस्था र सङ्गठनहरूले विभिन्न किसिमका कार्यक्रमहरू गरिराखेका छन् र यो कार्यक्रमहरू कार्यक्रम मात्रै सीमित भए कुनै पनि बालबालिकाको संरक्षणको लागि भएन भन्ने आलोचना पनि पछिल्लो अवस्थामा आएको छ। र अहिलेको अवस्थामा एउटा निर्मलाको विषय राष्ट्रिय घटनाको विषय बनेको छ र सडकदेखि सदनसम्म पनि विभिन्न किसिमका आन्दोलनहरू उठेका छन्, आन्दोलनहरू भएका छन् र सरकारी तर्फबाट, गैर सरकारी स्तरका सङ्घ संस्थाहरूको तर्फबाट पनि त्यसको छानबिन गर्ने र विभिन्न समितिहरू गठन गर्ने र ती समितिहरू प्रतिवेदन सार्वजनिक गर्ने क्रम पनि चलेको छ। र ती हुँदा हुँदै पनि अझै हत्यारा को हो भन्ने कुरा पहिचान भएको अवस्था छैन। सरकारलाई सोद्धा सरकारले खोजबिन छानबिन भइराखेको छ, निर्मला र निर्मलाका बाबुआमाले न्याय पाउँछन् भन्ने आश्वासन दिएको देखिन्छ भने नेपाल प्रहरी प्रशासनलाई सोद्धाखेरि यो घटना चाहिँ सूक्ष्म रूपमा हामी अध्ययन गरिराखेका छौँ, एक दिन पक्कै पनि हत्यारा पत्ता लाग्छ भन्ने चाहिँ उत्तर आएको देखिन्छ। तर आम नेपाली जनमासले यो सत्य तथ्य ल्याउनुपर्छ, यस्ता घटना आगामी दिनमा हुनु हुँदैन भन्ने एउटा विरोधको आवाज पनि आइरहेको छ। जस्तो यो दसैँ अगाडि थुप्रै किसिमका आन्दोलनहरू भए र केही अधिकार कर्मीहरूले दसैँ पछाडि यदि निर्मलाका बुवा आमाले र निर्मलाले न्याय नपाएको खण्डमा कडाभन्दा कडा हामी आन्दोलन गर्छौँ भन्ने चाहिँ उहाँहरूको आवाज पनि थियो। र जबसम्म निर्मलाले न्याय पाउँदैन तबसम्म हामी आन्दोलनमा लागिरहन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो र भइराखेको अवस्था पनि छ। र जेसुकै भए पनि अहिलेको अवस्थामा निर्मला एउटा 13 वर्षकी बालिका हुन्, उनीले न्याय पाउनै पर्छ, यो सरकारको जिम्मेवारी र दायित्व, सरकारले खोज्नै पर्छ हत्यारालाई र हत्यारालाई एउटा कानुनको कठघरामा उभ्याउनै पर्छ भन्ने सबैको आवाज उठेको छ। र निर्मलाको हत्याको विषयमा अलिकति म थोरै अगाडि बताउन चाहन्छु। जस्तो निर्मला घरबाट निस्किन्, आमा बुवालाई पनि जानकारी नदिइकन र त्यहाँ बम दिदी बहिनीले उनलाई चाहिँ लगेको भन्ने छ र उनी आमा बुवालाई जानकारी नदिइकन एउटा साथीको लहै लहैमा लागेर साथीको घरमा पुगिन् र साथीले पनि म तपाईँको छोरी लग्छु भनेर भन्नुपर्ने थियो, त्यो नलग्नु नभन्नुको कारणले पनि त्यहाँ शङ्कास्पद कुरा आएको छ। र जब बम दिदी बहिनीको घरमा उनी गइन्, गइसकेपछि कुनै पनि उनको अत्तो पत्तो भएन, उनी घरमा बेलुका फर्किनेन् र नफर्किसकेपछि तपाईँको छोरी घरमा गइपुगी कि पुगिन भनेर ती दिदी बहिनीहरूले, बम दिदी बहिनीहरूले चासो नदिएको र उहाँहरूले चाहिँ कुनै पनि सोधखोज नगरेको कारणले गर्दा अर्को यसमा चाहिँ शङ्कास्पद कुरा आयो। र त्यसै गरी बम दिदी बहिनीमा एउटा अम्बाको रुख नै काटिएको र अम्बा चाहिँ पोको मृत निर्मलाको नजिकै रहेको कारणले गर्दाखेरि पनि यसमा केही रहस्य छ भन्ने पनि धेरै जनाले आवाज उठाइरहेका छन्। त्यस्तै गरिकन निर्मलाको आमा बुवा बम दिदी बहिनीको घरमा बेलुकातिर सोध्न जाँदा हाम्रो छोरी आइन भनेर फर्केर आइन भनेर सोध्न जाँदा बम दिदी बहिनीहरूले घरभित्र छिर्न नदिएको र उहाँलाई चाहिँ थर्काएर पठाएको, त्यो कारणले गर्दाखेरि पनि यहाँ शङ्का उब्जिएको छ कि बम दिदी बहिनीको सत्य साथी निर्मला हुन्थ्यो भने किन उनीहरूले थर्काएर बुवा आमालाई पठाए त? अझ आफै स्वयं उनीहरू खोज्नको लागि हिँड्नु पर्नेमा, उनीहरू आत्तिनु पर्नेमा, उनीहरू संवेदनशील हुने पर्नेमा झनै निर्मलाको बुवा आमालाई हतोत्साहित किन बनाए भन्ने प्रश्नहरू पनि उठेका छन्। र त्यसै सँगसँगै एउटा निर्मलाको हत्या कुन ठाउँमा भयो, त्यो झाडी जङ्गल र पोखरीको बिचमा जुन लास फालिएको छ त्यो लास त्यहीँनिर नै बलात्कार गरियो र त्यहीँ नै हत्या गरियो भन्ने चाहिँ एकदमै कम सम्भावना देखिन्छ। र एउटा जान्ने बुझ्ने व्यक्तिले नै त्यो हत्या गरेको हुनसक्छ अथवा त्यो ठाउँमा पोखरीमा लगेर फालेको हुनसक्छ भन्ने प्रश्न उठ्छ। किनभने जस्तो कुनै पनि विषयवस्तु केही घटना घट्यो भनेपछि त्यसको ताजा प्रमाण चाहिँ 24 घन्टाभित्र रहिरहेको हुन्छ भन्ने भनाइ छ। र त्यो जुन प्रमाणहरू छन् ती प्रमाणहरू पानीको सम्पर्कमा अथवा पानीको नजिकमा भयो भने ती प्रमाणहरू मेटिने धेरै सम्भावना हुन्छ। त्यस कारणले गर्दा पनि पोखरीको नजिक फालेको हुनसक्छ भन्ने अर्को प्रश्न छ। र त्यसै गरी अर्को रहेको छ निर्मलाको जो भित्री वस्त्रहरू थिए ती भित्री वस्त्रहरू पनि गायब भएको अवस्था छ र सुरुवाल जुन च्यातिएको अवस्थामा सुरुवाल थियो र त्यो सुरुवाल पनि सम्बन्धित पुलिस प्रशासनको व्यक्तिले नै पखालेर निर्मलाको गुप्ताङ्ग छोपेको अवस्था छ। त्यो किन जरुरी भयो? त्यत्रो घटना घटिसक्यो भने त्यसरी त्यो पखालेर गुप्ताङ्ग छोप्नुपर्ने आवश्यक थिएन, एउटा अनुसन्धान नहुँदै भन्ने पनि धेरै आलोचना आएको छ, यसको पनि प्रश्न उठेको छ। तर सम्बन्धित प्रहरी प्रशासनले अथवा प्रहरीले के भनेको छ भने एउटा गुप्ताङ्ग छोप्नको लागि, एउटा लाज छोप्नको लागि त्यसरी चाहिँ त्यो पखालेर त्यहाँ छोपिएको थियो। एउटा यो दुर्घटनावश हामीले चाहिँ यो गल्ती गर्न पुग्यौँ, यसमा चाहिँ यो त्रुटिलाई महान रूपमा लिनु हुँदैन भन्ने पनि थियो। तर यसमा के भने कानुन कसैको लागि क्षम्य हुँदैन, यदि अन्जानमा गरेको भन्ने कुरा जुन छ त्यो चाहिँ सरासर गलत हुन्छ। एउटा प्रहरीको व्यक्तित्वले नै त्यस्तो भन्नु भनेको नेपाली समाजमा अथवा नेपाली सर्वसाधारणहरूले के भन्ने त कुनै पनि घटनाहरू घट्यो भने। यी यावत कुराहरूले गर्दाखेरि घटना एकदमै शङ्कास्पद भएको देखिन्छ र विभिन्न किसिमका प्रश्नहरू विभिन्न किसिमका व्यक्तित्वहरूले चाहिँ दिएको छन् र यो सत्य तथ्य छानबिन हुनैपर्छ र निर्मलाले न्याय पाउनै पर्छ भन्ने सबैको माग पनि रहेको छ। दर्शकवृन्द, यो कुरालाई यहीँ छोडेर म अब निर्मलाको आमाको तर्फबाट लेखिएको कवितालाई चाहिँ वाचन गर्न गइराखेको छु। यो झ्याउरे छन्दमा लेखेको कारणले गर्दाखेरि एउटा लय मिलाएर प्रस्तुत गर्नुपर्ने हुन्छ, तर मेरो आफ्नो स्वर त्यति राम्रो नभएको कारणले गर्दा नराम्रो सुनिन सक्छ। जस्तो सुनिन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म लय मिलाएर यसलाई वाचन गर्ने प्रयास गर्दछु। आमाको तर्फबाट। निर्मला छोरी कोखमा राखी 9 महिना हुर्काएको, आधी थियो प्राण बाँचेर जीवन तिमीलाई जन्माएको, तिमीलाई जन्माएको। हुर्काए तिमीलाई पढाए तिमीलाई आशामा राखेर, साथीको घर गएर फेरि आएनौ फर्केर, आएनौ फर्केर। खोजे नि धेरै पाइन कतै निराशा भएर, बमघर पुगे धेरै नै सोधे पठाए थर्काएर, पठाए थर्काएर। कति भो चोट न तिम्रो भेट भयो नि बिहाल, त्यो झाडी बारी नाङ्गै पारी फालेको त्यो लास, बरै फालेको त्यो लास। भक्कानो छुट्यो मुटुमा फुट्यो रोए अल्लापी बिल्लापी, मार्यो छ कठै लुटेर सबै त्यो पापी बलात्कारी, त्यो पापी बलात्कारी। छोरीको माया धमिलो छाया मुटुमा गडेको, करायो होली आमा भनी सुनेन बोलाको, छोरी सुनेन बोलाको। आशा थियो कति पढौली भने असल बनाउली, यतिमा छिटै भएर मलाई छोड्यौ नि, यतिमा छिटै विकल भएर मलाई छोड्यौ नि। न न्याय पाए न तिमी पाए मर्नु र बाँच्नु छ। सरकार भन्छ केही दिन पर्ख न्याय त्यो पाउँछ, बरै न्याय त्यो पाउँछ। प्राण जाँदा सम्झँदा मन रुँदछ झन, न्याय दिने को होला कठै, न्याय दिने को होला। तिम्रो त्यो आत्मा जहाँ छ साथमा शान्ति नै पाए है, तिम्रो त्यो साथ नहुँदा जो बाँच्नु है कसरी, बाँच्नु हुने कसरी छोरी, बाँच्नुमा कसरी बरै छोरी, बाँच्नुमा कसरी। दर्शकवृन्द, यो कविता आमाको तर्फबाट वाचन गरिएको थियो। अब छोरीको तर्फबाट अर्थात् निर्मलाको कविता सहकर्मी साथी रेणु डीसीले वाचन गर्दै हुनुहुन्छ।
फसाए आमा फसाए बाबा जालमा फसाए, तिमीलाई पनि नसोधिकन साथीको घर गए। ठक्कर खाए पीडा नि सहे बन्धनमा पारे नि, बलात्कारी पापी सबै लुटी बेहोसमा पार्यौ नि। आमा नि भने बाबा नि भने कराए बेसरी, यो मनको पीर पापी भो क्रूर म सुनाउ कसरी। चिनेछु आमा चिनेछु बाबा उनैको छ हात, सक्दैन भन्न प्राण छैन शरीर भो लास। नाङ्गै पारी पोखरी बारी फाले नि झाडीमा, कराए रोए छोडेन पापी समायो घाँटीमा। आमाको काख छोड्दामा आज म परे पीडामा, अधुरो सपना बाँकी नै रह्यो गए सधैँको बिदामा। बाआमा भनी आउनेछु कहिले त्यो तिम्रो सपनामा, आउँदैन फर्की निर्मला छोरी राखे इतिहासको पानामा। शरीर जल्यो प्रमाण मेट्यो म उडे धुवामा, शरीर जल्यो प्रमाण मेट्यो म उडे धुवामा। न्यायमा खोजे बलात्कारी भेटे फाँसी दे भन न, आमा फाँसी दे भन न। मै जस्तो भई अब त कोही मर्न नि नपरोस्, दिदीबहिनी कोही बलात्कारी भई हत्यामा नपरोस्, आमा हत्यामा नमरोस्, मेरो सम्झना रहोस्।
निर्मलाको विषयमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न चर्चा परिचर्चा चलिरहेको छ र यो चर्चा परिचर्चा विभिन्न मिडिया माध्यमबाट विभिन्न तरिकाले खोदल्ने काम पनि भइरहेको छ र हामी पनि त्यही सन्दर्भमा आज निर्मलाले कसरी न्याय पाउँछिन् भन्ने हिसाबले निर्मला र निर्मलाको आमाको तर्फबाट केही कविता रचेर वाचन गर्यौँ। छिट्टै नै निर्मला र निर्मलाका बाबुआमाले न्याय पाउनुस्, यो सबैको आवाज हो। हामी पनि त्यही चाहन्छौँ। सरकार संवेदनशील भएर यस घटनाको सत्य तथ्य खोजोस् र नेपाल प्रहरी पनि संवेदनशील भएर सत्य तथ्य घटना बाहिर ल्याउनमा मद्दत गरोस् र सबै सरकारवाला जनता, सबै व्यक्तित्वहरूले आफ्नो तर्फबाट शान्तिपूर्ण तरिकाले निर्मलाको हत्यारा खोज्ने र त्यसको निर्कोल निकालोस्, यही चाहना छ। दर्शकवृन्द, तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै समसामयिक घटनाहरू, यस्तै यस्तै कार्यक्रमहरू हेर्न सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मन पराए सेयर र लाइक पनि गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।